यस नयाँ पार्टी प्रेमी र आजसम्म हामीले 100 वर्ष भन्दै आइरहेका छौँ, गोर्खाल्यान्डको निम्ति लडेर अघि बढिरहेका छौँ, तर पनि हामी त्यो लक्ष्यसम्म पुग्न सकेका छैनौँ। त्यही लक्ष्यमा पुग्नको निम्ति आज हामी आएर यस नयाँ पार्टीको जन्म गर्न बाध्य भयौँ र यसर्थ हामीले हृदयबाट नै गोर्खाल्यान्ड मुद्दालाई लिएर आज हामी एउटा नौलो पार्टी गठन गर्न गइरहेका छौँ। यसर्थ यसमा उपस्थित हुने मेरा सम्पूर्ण सहयोगी साथीहरूलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदछु। साथै हाम्रो यस आजको नौलो पार्टी सुरुवातको कुरालाई प्रचार प्रसारद्वारा टाढा टाढा पुर्याइदिनको निम्ति उपस्थित हुने हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि हामी पार्टीको तर्फबाट स्वागत जनाउँदछौँ। यसरी नै हाम्रो यस झन्डा आजदेखि फरफराउनुको निम्ति हामीलाई ठुलो जनसभा गर्ने कुनै दरकार देख्यौँ। हामीले हाम्रै घरबाट सुरु गरेर यसलाई भोलिको दिनमा समस्त पहाडमा हाम्रो यस पार्टीलाई फैलाउने एउटा विश्वास राख्दै अब हामी औपचारिक रूपमा यस कार्यक्रमलाई अघि बढाउँछौँ। त्यसको निम्ति हामीलाई एउटा सभा अध्यक्षको जरुरी पर्न जान्छ। त्यसर्थ आज हाम्रो यस झन्डा सञ्चालन पार्टी सञ्चालन कार्यक्रमको निम्ति सभा नेतृत्वको निम्ति म हाम्रा आमा धनमाया छेत्रीलाई म अनुरोध गर्दछु। उहाँकै सभा नेतृत्वमा हामी अब कार्यक्रम अघि बढाउनेछौँ र कार्यक्रमको पहिलो चरणमा उहाँको हातबाट, उहाँको करकमलबाट यस दीप प्रज्वलन गर्नेछौँ। र
टाउको पनि लगाइदिनुहोस् न।
आमालाई लाउनु पर्छ, अहिले लाउनुहोस्, एकछिनमा एकछिनमा लाउनुहोस् आमा, अहिले अहिले लाउनुहोस् तपाईँले।
अहिले पार्टी अध्यक्ष हामीले कमल भट्टराईज्यूलाई अघिबाट नै चुनिसकेका छौँ र उहाँको बाहुलीबाट आजको हाम्रो पार्टीको झन्डा कस्तो छ, यसको अर्थ के छ र हाम्रो संविधान के छ, त्यस विषयमा चर्चा गरिन अनुरोध गर्दछु।
विशेष गरी आज एउटा झन्डा हामीले निकाल्नु बाध्यता पऱ्यौँ। यो पहाडको स्थिति, बल्दो जल्दो स्थिति विगतको हामीले 86को दशकदेखि नै अगाडि हेरेर आउँदै गएका छौँ र 86मा पनि हामी सानो सानो हुँदा यो आन्दोलनमा होमिएका हौँ र पछाडि आएर धेरै वर्ष पछाडि 2007को आन्दोलनमा पनि हामी होमिन पुग्यौँ। तर हाम्रो गोर्खा सन्तानको दुर्भाग्य, हामीले आजसम्म हाम्रो लक्ष्य प्राप्त गर्न सकेका छैनौँ। जुन लक्ष्य छ हाम्रो एउटा गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्नुको औचित्य के छ भने हामीले बङ्गालको प्रशासनिक व्यवस्थाबाट हामीलाई अलग्गै राख भन्ने हाम्रो माग हो, यो न्यायोचित माग हो। तर आजसम्म हाम्रो बङ्गाल सरकारलाई छोडिदिउँ, हामीले दिल्ली सरकारसँग हामीले यो कुरो सही प्रकारले हामीले टेबलमा राख्न नसकेको कारणले गर्दा आज हामी दुःख पाइरहेका छौँ। हाम्रा विभिन्न दाजुभाइ दिदीबहिनीहरू शहीद भएर जाँदैछन्, तर यो शहीदको कुनै मूल्याङ्कन आजसम्म भएको छैन। कारण के हो त? हामीमा के कमी छ? हाम्रो यसरी शहीदहरू किन हुनु परिरहेको छ? यस विषयमा गहन चर्चा परिचर्चा गरेर मैले धेरै दिनदेखि अगाडिदेखि यस विषयमा अध्ययन गर्दै आएँ। अध्ययन गर्दा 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 मैले पाएँ कि हामीले हाम्रो न्यायोचित मागलाई हामीले भारत सरकार समक्ष राख्न सकेको छैन रहेछौँ। कारण हामीले भारत सरकारलाई बुझाउन सकेको छैनौँ कि हामीले भन्नु खोजेको के हो। गोर्खाल्यान्ड भन्दैमा हामीले यो भूभागलाई काटेर अर्को देशको छेउमा राख भन्नु खोजेको होइनौँ। हामीले भन्न चाहे गोर्खाल्यान्डको औचित्य के बुझिन्छ भने हामीलाई हाम्रो गोर्खा जाति बसेको भूभाग, हाम्रो गोर्खा जातिहरूसँग लिप्त भएर हाम्रा मारवाडी, बिहारी, मुसलमान दाजुभाइ पनि यो पहाडमा बसोबासो गरिरहेछन्। उहाँहरू सबैलाई हामीलाई एउटा प्रशासनिक व्यवस्था अलग्गै राखिदिनु भन्ने एउटा हाम्रो न्यायोचित माग हो। विशेष गरी कतिवटा कुरा हाम्रोमा अलिकति मिसभ्रिन्ट भएर गइएको छ, किनभने हामी भन्छौँ चिनारीको कुरा ठिकै हो, गोर्खाहरूको एउटा किपट हुनुपर्छ यो भारतवर्षमा। कारण गोर्खाहरूले पनि भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै भारतलाई स्वतन्त्र बनाउनुमा धेरै धेरै हाम्रा शहीदहरू भएर जानुभएको थियो। त्यो शहीदहरूलाई पनि स्मरण गरेर आज पनि हामीले हाम्रो न्यायोचित माग गोर्खाल्यान्ड भन्ने कुरो हामीले पाउन सकेको छैनौँ। कारण के छ त? यसलाई विस्तृतमा म एउटा जानकारी दिन चाहन्छु। योभन्दा अगाडि जुन मैले एउटा झन्डा हामीले सुरु गऱ्यौँ, यो झन्डा छ तपाईँहरूको हरियो।
यो झन्डाको म अलिकति औचित्य बुझाइदिन्छु हजुरहरूलाई। यो हाम्रो झन्डा छ हरियो। यो हरियोको साथमा एउटा हाम्रो सातवटा तारा लगाइएको छ, मुनि तीनवटा स्टेप लगाइएको छ र हाम्रो पार्टीको नाम छ गोर्खा युनाइटेड लिबरेसन फ्रन्ट। र हाम्रो खुकुरी हामीले ठाडो राखेका छौँ, कारण हाम्रो खुकुरी साह्रै तल झुकेको हो, किनभने गोर्खाको खुकुरी झुक्नु हुँदैन। गोर्खाको खुकुरी भनेको विश्वलाई चिन्ने गोर्खाको यो खुकुरी हो। धेरै धेरै ठुल्ठुला लडाइँहरूमा यो खुकुरीको बलमा हाम्रो गोर्खा जातिले जितेको छ। र विशेष गरी यो झन्डाको औचित्य के छ भने ग्रिनले हामीलाई भन्छ सेल्फ कन्फिडेन्टको कुरा ल्याउँछ। ग्रिन भन्नुको मतलब, हरियो भन्नुको मतलब यो वन जङ्गल प्रकृति सबै नै एउटा हरियो वनस्पति के को लागि बनिएको हो त यो? यसलाई हामीले साइन्टिफिक रिजनले हेर्दा पनि यो हरियोको महत्त्व हुन्छ, हामीलाई ऊर्जा शक्ति दिने, सेल्फ कन्फिडेन्स भनिन्छ अङ्ग्रेजीमा। हामीलाई ऊर्जा शक्ति हरियोबाट नै हुन्छ। हरियो वनस्पतिद्वारा नै हामीले क्लोरोफिल पनि पाउने गर्छौँ। त्यसैले गर्दा हाम्रो पहाडमा झन्डा हामीलाई हरियो नै चाहिने एउटा जुन हामीले महसुस गऱ्यौँ र हामीले हरियो झन्डा बनायौँ। र यसमा सातवटा तारा छ। सातवटा ताराको म औचित्य तपाईँहरूलाई बुझाइदिन्छु। सातवटा तारा भनेको के हो भने जसरी आकाशमा सप्त ऋषिले गर्दाखेरि आज यो ब्रह्माण्ड नै सन्तुलनमा बसेको छ। यो तारालाई हामीले इसाई धर्मबाट हेर्दा पनि हामीले तारालाई मान्यता दिन्छौँ र हिन्दू परम्पराले हेर्दा पनि यसलाई तारालाई मान्यता दिएको हुन्छौँ र बौद्धिक परम्पराले हेर्दा पनि यो तारालाई हामीले मान्यता दिन्छौँ। तारा यो हाम्रो झन्डामा राख्नुको औचित्य के हो भने म त एउटा मार्गदर्शक जस्तो मात्र हो। म सबै कुरो जान्दिनँ, सबै कुरो मैले जान्दछु भन्नु सक्दिनँ, कारण लिडरले खालि पोलिटिकल म्याटरमा मात्रै बात गर्नु सकिन्छ। र यो ताराको औचित्य के छ भने एकपट्टि मलाई कन्स्टिट्युसनल एक्सपर्ट, संविधानविद पनि चाहिन्छ छेउमा, अर्कोपट्टि हामीलाई जुडिसियल एक्सपर्टहरू पनि चाहिन्छ, अर्कोपट्टि हामीलाई यो भूभागलाई कस्तो भूभाग थियो, के थियो, यो भूभागको कस्तो छ कथा, इतिहासविदहरू, साहित्यकारहरू पनि हामीलाई चाहिन्छ। यसरी मैले मिलाएर यो सातवटा तारालाई मैले सप्त ऋषिको नाम र आफ्नो राजनीतिक सप्त गुरुहरूलाई मैले यो नाम दिएको छु। र यो ताराले हामीलाई सबैभन्दा पहिला कुरो त यो सेतो तारा राखिएको कारण हामी शान्तिको प्रतीक हौँ। गोर्खा जाति कहिले पनि शान्तिको विहीन जाँदैन। आजसम्म भारतमा गोर्खा जातिको नाममा कुनै आतङ्कवादीको कुरा आएको छैन। गोर्खा जातिले कुनै भारत देशको विपरीत काम गरेको छैन। सधैँ नै हाम्रो गोर्खा जाति आफ्नो लक्ष्यमा, आफूले गरेको दृढ सङ्कल्पमा सधैँ नै हामीले भारत मातालाई संरक्षण गरेर राखेका छौँ। यो विषयमा सायद भारत सरकारलाई हामीले बताइरहनु पर्दैन होला। विशेष गरी आज जुन प्रकारले हामीले यो झन्डा निकाल्नु हामीलाई बाध्यता पर्यो, कारण हामी जहिले पनि झुकिएर जाँदैछौँ। हामी भारतको जुन एउटा डेमोक्रेटिक रिपब्लिक देशमा बसेका छौँ, तर पनि हाम्रो न्यायोचित माग आजसम्म किन पुग्न सकेन? यो कुरोलाई हामीले गहन चिन्तन मनन गऱ्यौँ। यो चिन्तन मनन गर्दाखेरि हामीले पायौँ कि हामीले एउटा कलेक्टिभ लिडरसिप एन्ड क्वालिटी लिडरसिपलाई हामीले एउटा एकजुट बनाउनु सक्नु पर्यो। त्यसैले नै हामी त्यो सक्नुको लागि नै हामीले यो झन्डा निकालेका हौँ। यो झन्डामा मलाई सबै क्वालिटी लिडरसिपको खाँचो छ, कलेक्टिभ व्यक्तिहरूका खाँचो छन्, जो विद्वानहरू छन् हाम्रो जातिमा। यी विद्वानहरू सबैलाई म यो झन्डामा आह्वान गर्न चाहन्छु कि यो लक्ष्यलाई प्राप्त गर्ने हरियो झन्डा आज जुन हामीले निकालेका छौँ, यो झन्डालाई तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूको स्नेह चाहिन्छ, तपाईँहरूको जुन एउटा आफ्नो जातिको लागि जुन तपाईँहरूले गरिरहनु भएको छ, विभिन्न पत्र पत्रिकामा तपाईँहरूले लेखिरहनु भएको छ, होइन यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भन्ने, त्यो सबै चाहिँ यो झन्डामा तपाईँहरूले पाउन सक्नुहुन्छ। किनभने विगतको आन्दोलन हामीले देख्यौँ, 86को दशकमा हामी धेरै मसिना थियौँ। मसिनो भएको हुनाले हामीले पोलिटिकल डायलग ओपन गर्ने व्यक्तिहरू हामी धेरै कमी देख्यौँ। त्यति बेला श्रीमान सुभाष घिसिङज्यूले त्यो आन्दोलन छेड्नु भएको थियो। त्योभन्दा अगाडि डम्बरसिंह गुरुङले पनि यो गोर्खा शब्द जन्माउनु भएको, उहाँलाई पनि यो भुल्नु हुँदैन। आज विश्वलाई गोर्खा भनेर चिन्हित भएको कारण आज डम्बरसिंह गुरुङले नै गोर्खा भन्नुपर्छ भन्ने एउटा गोर्खालीग पार्टीले जो जन्माएको गोर्खा शब्द हो।
त्यसरी सुभाष घिसिङले पनि गोर्खा शब्दलाई पछ्याएर जानुभयो र विगत पछाडि आएर 2007मा विमल गुरुङज्यूको जन्म भयो। उहाँले पनि गोर्खाल्यान्डै भन्नुभयो। समस्त पहाड 99%, 99% पब्लिक जनता घुमिएर त्यो आन्दोलनमा गए। नारी सशक्तकरणको कुरा आउँछ यहाँ, नारीहरूले बहुत वीराङ्गनाको हिसाबले त्यो आन्दोलनलाई अगाडि बढाउनु भयो र उहाँहरू गएर 2011मा एउटा एडमिनिस्ट्रेटिभ सिस्टममा बस्नुभयो। कारण किन बस्नु पर्यो त? के कारण थियो? हामीमा कन्टिन्युटी राजनीति किन गर्न सकेनौँ हामीले? कुरा यहाँ आउँछ। कन्टिन्युटी राजनीति भएन हाम्रोमा। डम्बरसिंह गुरुङ बाउले जुन प्रथालाई अगाडि बढाउनु भएको थियो, जीएनएलएफ पार्टीले त्यो प्रथा छोडेर अर्को प्रथा गयो। जीएनएलएफ पार्टीले जुन कुरो बढाएर गएको थियो, विमल गुरुङको पार्टीले त्यो चिजलाई छोडेर अर्को गर्यो। यसरी गरेर हामी लक्ष्यमा पुग्दैनौँ। कारण क्लास 1 पढ्ने नानीलाई एकैचोटि 10को फाइनल दिनु सक्दैन। क्लास 2 पढेको हुनुपर्छ, क्लास 3 पढेको हुनुपर्छ। त्यसरी नै 5, 6, 7, 8 गरेर 9मा पुगेर रेजिस्ट्रेसन हुन्छ त्यो नानी। अब यो नानीले फाइनल म्याट्रिक पास गर्ने भयो भनेर त्यहाँदेखि क्लास 10को इक्जाम दिँदा ऊ पास भएको हुन्छ। र हाम्रो यो जुन हरियो झन्डा छ, गोर्खा युनाइटेड लिबरेसन फ्रन्टको उद्देश्य मेन के छ भने हामी कन्टिन्युटी राजनीति गर्न चाहन्छौँ। हामी कन्टिन्युटीमा हामी विश्वास गर्छौँ। हामी कुनै लिडरलाई गल्ती देखाउँदैनौँ। उहाँले जुन सही गरेको छ त्यही सही चिजलाई हामी अगाडि बढाउने हाम्रो एउटा धैर्य छ। र यसमा हामीले अहिले कुनै एउटा कमिटीहरू डिक्लेरेसन गरेको छैनौँ, तर हाम्रो स्टेट लेभल कमिटी बनिसकेको छ अलरेडी। त्यो पछि तपाईँहरूलाई म जनाइदिन्छु। स्टेट लेभल कमिटी धेरै धेरै दिन लाग्दैन हामीलाई, 2-4 दिन यो दसैँ पछाडि हामी त्यसलाई डिक्लेरेसन गर्नेछौँ। कारण हामीमा दुई चारजनाले मात्रै हामीले यो आन्दोलनलाई थाम्नु सक्छौँ जस्तो लाग्दैन मलाई। यहाँ हामीले 29वटा हाम्रो प्रान्तहरू भारतमा भएका जो 29वटा प्रदेशबाटै हामीले हाम्रा कलेक्टिभ लिडर्सहरूलाई लिनु सक्नुपर्छ, क्वालिटी भएका व्यक्तिहरूलाई हामीले राख्नु सक्नुपर्छ, कानुनविद राख्नु सक्नुपर्छ, साहित्यकार राख्नु सक्नुपर्छ, कविहरूलाई पनि राख्नु सक्नुपर्छ। त्यसैले गर्दाखेरि हामीले यो झन्डा निकाल्नुको कारण के छ भने कुनै पनि राजनीतिक पार्टीको झन्डामा कसैलाई पनि त्यसरी जोड्नु सकिएन। किन जोड्नु सकेन भन्दा कतै लिडरहरूको त कमी त होइन। जुन लिडर जन्मेर आउँछ अध्यक्ष भएर, उहाँ त कतै डराएको होइन, कोही राम्रो मान्छे आयो भने यो मेरो पोस्ट खाइदिन्छ भन्ने उद्देश्य। किनभने हामीले विगतको 2007को आन्दोलनमा देख्यौँ त, घरभित्र जा भन जनता, घर बाहिर जनता, जिटिए थापेपछि घरभित्र जनता, घर बाहिर जनता, जब जब साह्रो पऱ्यो गोजामुमोलाई तब तब भारतीय गोर्खा परिसङ्घका दाजुभाइहरूले, गण्यमान्य व्यक्तिहरूले पनि साथ दिएकै हो। त्यति बेला गोर्खाल्यान्ड टास्क फोर्स भनेर बनियो एउटा गोटाफा भनेर। हाम्रो एउटा लर्नेड व्यक्ति एनएस दास प्रधानहरू, हाम्रो यहाँ कालिम्पोङका प्रभाकर देवान दाजुहरूले पनि त्यसमा सहभागिता दिनुभयो। तर त्यो फेल्योर भयो किन? त्यो त फेल्योर भयो। त्यो 15 दिन 30 दिन मात्रै चल्यो जस्तो लाग्छ मलाई, त्यहाँदेखि फेल्योर भयो किन? कसको कमीले? यो कुरो हामीले जान्नु एकदमै नितान्त जरुरी छ। कसको कमीले? जो नेतृत्व गर्दै गरेको पार्टीको लिडरले मन नपराएको हो कि, जो नेतृत्व गर्दै गरेको पार्टीको लिडरलाई उहाँले मन नपराएको हो कि, के कारणले? यो हामीले बुझ्नु एकदमै जरुरी छ। र फेरि आएर जिटिए 4.5 वर्ष 5 वर्ष चलाइसकेपछि फेरि आएर गोर्खाल्यान्ड मुभमेन्टको कुरा भयो, भाषा बङ्गालले अतिक्रमण गर्यो भनेर। अरे भाषा अतिक्रमण कसरी गर्यो बङ्गालले? पहिला पनि हामी मिडियम चेन्ज लिनु पाउँथ्यौँ, किनभने हामी सर्वधर्म सर्वभाषिक भारतमा बसेको हुनाले गर्दा हामीले कुनै पनि भाषामा हामीले पढ्न सक्छौँ। यो भाषा अतिक्रमण भनेर जुन एउटा सडक आन्दोलन भयो, जनता थकाउने आन्दोलन, यो नगरेको भए पनि हुन्थ्यो। कारण गोजामुमो पार्टी एउटा सरकारमा आइसकेको पार्टी हो र उहाँको आफ्नो एमएलए तीन तीनजना एमएलए थिए। उहाँहरूले कस्तो प्रकारले सहयोग गरेको हो, बीजेपी सरकारलाई सहयोग गरेर उहाँहरूले एमपी पनि बनाइसकेपछि यो कुरा भाषाको अतिक्रमण भन्ने कुरो यो त एसेम्ब्लीमा बात गर्नुपर्ने हो। यहाँ सडक आन्दोलन गरेर जनता थकाउने काम गर्नु हुँदैन। आज 104 दिन भयो, खटिखाने जनताहरू कस्तो भयो आज? धनी धनाढ्य भन्ने हाम्रो जातिमा छैन, यो हाम्रो भुल भ्रान्ति हो। हामी लोवर मिडल क्लास फ्यामिली मात्र छौँ, मिडल क्लास फ्यामिली पनि छैनौँ हामी। आज कुइनेनबारी, सिन्कोनाबारी, चियापत्तीबारीमा काम गर्ने व्यक्तिहरूलाई कस्तो साह्रो छ, 132 रुपियाँ डेली वेजेसको रेटमा उहाँहरूले काम गर्दै हुनुहुन्छ।
र पनि उहाँहरूले साथ दिनुभयो यो आन्दोलनलाई, गोर्खाल्यान्ड आन्दोलन भनेर। तर आज गोर्खाल्यान्डको औचित्य के हो? भारत सरकारको गृह विभागले खोल्नुभन्दा खोल्ने, भारत सरकारको गृह विभागले कुनै के गर्ने के हो यो आन्दोलन? के कस्तो प्रकारले भएको आन्दोलन हो यो? कताबाट उब्जिएको आन्दोलन? यो पनि हामीले बुझ्नु नितान्त जरुरी छ। हामी दार्जिलिङ पहाड र हामी देश विदेशमा बसेका गोर्खा दाजुभाइले यो बुझ्नु जरुरी छ। कानले कान लग्यो भन्दैमा कागको पछाडि कुद्नु हुँदैन। काग पहिला कान छामेर मात्रै कागको पछाडि कुद्नु हामीलाई जरुरी छ। यो सोच्नुपर्छ हामीले। हामी 21औँ शताब्दीमा छौँ। हामी आज इन्टरनेटमा तपाईँले हरेक कुरा पाउनुहुन्छ। त्यो इन्टरनेट, फेसबुक, जुन सोसियल मिडिया छ, यसमा तपाईँले धेरै कुरा पाउनुहुन्छ। यो कुरोहरूलाई तपाईँले चिन्तन मनन गर्नुहोस्। हामीले बौद्धिक आन्दोलन गर्नुपर्छ। सडक आन्दोलन भनेको त हामीले 1986मै गरिसक्यौँ। त्यति बेला सडक आन्दोलन गर्नु जरुरी थियो, कारण गोर्खाहरूको प्रथमपल्ट डायलग ओपन भएको थियो दिल्लीमा। त्यसले गर्दाखेरि हामी गोर्खाहरू यहाँ छौँ भनेर सडक आन्दोलन गर्नु जरुरी थियो। तर मलाई लाग्छ अब सडक आन्दोलन गर्नु पर्दैन जस्तो लाग्छ। र हाम्रो गोर्खा युनाइटेड लिबरेसन फ्रन्टले पनि हामी सडक आन्दोलन गर्ने छैनौँ। हामी हङ्गर स्ट्राइकमा बस्दैनौँ, किनभने गोर्खा भोकै बसेर आफ्नो लडाइँ लड्न सक्दैन। गोर्खाले भरपेट खाएर आफ्नो लडाइँ लड्नुपर्छ। स्ट्राइक गरेर हामीलाई केही फाइदा छैन। हामीलाई राज्य सरकारसँग हामीलाई कुनै उयो नै छैन, हामीलाई केही सरोकारै छैन राज्य सरकारसँग। राज्य सरकारले आफ्नो दायित्व निभाइरहेको छ, डेभलपमेन्ट भन्ने कुरो दिइरहेको छ राज्य सरकारले। र राज्य सरकारसँग हामीले झगडा गरेर के पाउँछौँ? जबसम्म हामीले दिल्लीमा टेबल टक गर्नु सक्दैनौँ, तबसम्म त्यहाँ दिल्लीमा बसेका नेताहरूलाई हामीले भन्न सक्दैनौँ हाम्रो के दुखेको छ, कसो दुखेको छ, तबसम्म हामीले राज्य सरकारसँग झगडा गरेर हामीलाई के फाइदा जस्तो लागेन मलाई। 86को दशकमा झगडा भयो, के भयो? 1200 शहीद मरे, शहीद भएर गए हाम्रो दाजुभाइ। अनअफिसियली कति मरे यो कालिम्पोङमा तपाईँहरूलाई थाहा भएकै कुरा हो। 2007देखि यता पनि हाम्रो दाजुभाइ शहीद भएर गए। उपलब्धि के भयो? 86को दशकको आन्दोलनले पनि गोर्खा हिल काउन्सिल लिएर आयो। 2007को आन्दोलनले पनि निता खवास, विक्की लामा, अकबर भाइहरू जाँदाखेरि जिटिए एउटा एन्टरिम व्यवस्था लिएर आयो। र अब हामीले गर्नुपर्ने न्यायोचित माग, न्यायोचित हाम्रो सङ्घर्ष चाहिँ हाम्रो दिल्लीमा गर्नुपर्ने लाग्छ मलाई। यसको लागि हामीले अग्रिम नै हामीले एउटा कमिटीहरू बनाउनु सुरु गरिसकेका छौँ, भित्रभित्र बात भइसकेको छ। तर जबसम्म झन्डा हामीले सार्वजनिक गर्दैनौँ तबसम्म हामीले यो काम गर्न सकेका थिएनौँ। अब चाँडै नै हामीले एउटा स्टेट लेभलको कमिटी बनाउँछौँ। जसरी तेलङ्गानाले आफ्नो सङ्घर्ष गर्दा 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 तेलङ्गाना राज्य बनायो। छत्तिसगढमा तपाईँको मध्य प्रदेशमा अझै पनि कतिजना व्यक्तिहरूले छत्तिसगढ भयो भने थाहा छैन, अजित जोगीको अथक प्रयासले आज छत्तिसगढ बनिएर गयो, झारखण्ड बनिएर गयो शिबु सोरेनहरूको प्रयासले। खोइ त्यहाँ त्यस्तो डरलाग्दो शहीद भएको जस्तो लाग्दैन मलाई। अझै हामीले एकदमै सिम्पल हेर्नु उत्तराञ्चलमा, आज जुन अहिले उत्तराञ्चल भनिन्छ हिमाचल प्रदेशको देहरादुनको जग्गा, देहरादुन अब फेमस हो, त्यहाँ गोर्खा बाहुल्य क्षेत्र छ, त्यहाँ पनि त्यति भयङ्कर सङ्घर्ष गरे जस्तो लागेन। कारण त्यहाँ पनि सडक आन्दोलन त्यति भयङ्कर गरेको जस्तो लागेन, कारण त्यहाँनिर कुनै रक्तपात भएको देखिएन। तर आज देहरादुन भएर गयो, त्यहीँबाट हाम्रा धेरै धेरै विज्ञ विज्ञ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग मेरो भर्खरै बातचित भइसकेको छ। हामीले हाम्रो डकुमेन्टेसन रेडी गर्नुपर्छ पहिला। हामीले इतिहास पढेर हुँदैन। हाम्रा कतिपय इतिहासविदहरूले गोर्खाल्यान्ड भयो भने काँडे तार लाउँछु, कुनी के गर्छु, के उहाँहरूले के भन्न खोजेको? गोर्खाल्यान्ड भनेको एउटा कन्ट्री कि भारतको संविधानभित्र एउटा राज्य भनेको, त्यो पनि हाम्रो जनताले बुझेका छैनन्। त्यसरी भन्नु पनि हुँदैन। मारवाडी दाजुभाइ, बिहारी दाजुभाइ, बङ्गाली दाजुभाइ, समस्त भारतमा छरिएर बसेका जति पनि भारतीय सिटिजनहरू छ, यी सबै हाम्रो दाजुभाइहरू हुन्। उहाँहरूलाई हामीले त्यसरी उल्टापुल्टा भन्नु हामीलाई केही औचित्य छैन, कारण उहाँहरू पनि हामी जस्तै भारतीय सिटिजन हुन्। तर हाम्रो भूभागलाई टुङ्गोमा राखेर गोर्खाहरूलाई एउटा किपट, गोर्खाको एउटा किपट, गोर्खाको एउटा आधिपत्य बनाइदिनुहोस् भनेर हामीले भारत सरकारलाई निवेदन गर्दाखेरि हामीले कसैलाई गाली गर्नुपर्छ जस्तो लाग्दैन मलाई। भारत सरकारलाई बुझाउनु सक्नुपर्छ। भारत सरकारमा बसेका ती व्यक्तिहरू अनपढ छैनन्। सडक आन्दोलनमा डराएर तिमी काम गर, तिमीलाई गोर्खाल्यान्ड दिन्छु भन्दैन।
उहाँहरूलाई हामीले न्यायोचित कुरा गर्नुपर्छ, हामीले संविधानविद कुरा गर्नुपर्छ, जुडिसियल म्याटरमा हामीले कुरा गर्नुपर्छ। हामीले जनता त्यसै उयो गर्नु थकाउनु हुँदैन। यदि कानुनीविद हिसाबले हामी काम गर्न सक्छौँ भने जनतालाई हामीले सडकमा उतार्ने के काम छ? यदि गोर्खाल्यान्ड ल्याउने नेता हो भने, गोर्खाल्यान्ड ल्याउने तिम्रोमा क्षमता छ भने तिमीले दिल्लीमा सडक आन्दोलन गरेर देखाउनु पर्थ्यो। किनभने यहाँ सडक आन्दोलन गरेको दिल्लीको एमपी एमएलएहरूले देख्दैन, एक्जिक्युटिभ अफिसरहरूले देख्दैन, क्याबिनेट ऱ्याङ्कका मिनिस्टरहरूले देख्दैनन्। दिल्लीमा काम गर्नुपर्छ, दिल्लीलाई बुझाउनुपर्छ। छत्तिसगढ बनिँदाखेरि दिल्लीमा काम भएको थियो, उत्तराञ्चल बनिँदा दिल्लीमा काम भएको थियो, तेलङ्गाना बनिँदा दिल्लीमै काम भएको थियो। आज हामी एउटा सिक त लिनु पऱ्यो नि, एउटा नेताले गल्ती गर्यो, एउटा नेताको कमी भयो त्यहाँ भन्दैमा अर्को नेता जन्मिएपछि त्यसलाई सिक लिनुपर्छ। उसले गरेको ड्रब्याक देखाएर होइन, उसले गरेको सही कुरालाई अगाडि बढाउनुपर्छ। यसरी जनताले, यसरी लिडरले हावा हावा कुरामा लाउँदाखेरि हामी जानु हुँदैन। जनता यदि बौद्धिक विचारको छ, जनताले यदि भारत सरकारसँग थर्काउनु सक्दैन भने त्यो नेताको पछाडि नजानुहोस्। जनताले कहिले पनि भारत सरकार थर्काउनु सक्दैन, त्यसको प्रतिनिधित्व गर्ने नेताले थर्काएको हुनुपर्छ। भोलिको दिनमा यदि मैले पनि काम नराम्रो गरेँ, मैले पनि भारत सरकारसँग बोल्ने डायलग ओपन गर्नु सकिनँ भने मलाई पनि तपाईँहरूले छोड्दा हुन्छ। म तपाईँहरूलाई झुक्क्याउनु यहाँ आएको होइन, म कसैको रिसले पनि यो पार्टी खोलेको होइन। मैले जुन पढेँ, जुन देखेँ र जुन मैले फिल गरेँ, त्यही फिल गरे बापत मैले एउटा झन्डा निकाल्नु पर्यो। र मेरो यहाँ सहयोगी भाइहरूले पनि मलाई साथ दिनुभयो, यहाँ बस्ने मेरा सहयोगीहरूले सबले साथ दिए। उहाँहरूसँग गहन चर्चा परिचर्चा गरेपछि मैले यो झन्डा निकाल्नु बाध्यता भएँ। पहिला त म आफैले स्टडी गर्नु लागेँ के हो भनेर। त्यसको बादमा मैले मेरो दाजुभाइ दिदीबहिनीहरूसँग चर्चा गर्दाखेरि होइन, यो न्यायोचित मागलाई हामीले यसरी अगाडि बढाउनु पर्छ भने हामी बढाउनुपर्छ, पछाडि बसेर हुँदैन। अब लुटी ल्याए भुटी खाए जस्तो छ गोर्खा जाति। न त हाम्रोमा ब्याङ्क ब्यालेन्स छ, न हामीलाई आलिसान गाडीमा चढ्नु इच्छा छ, न हामीलाई महल बनाएर बस्नु छ। किनभने हामीलाई त्यो हुँदैन रहेछ। आज सिलगढीको महल बनाएर घरमा बस्यो भने गरमले हत्तु भइरहन्छ, एसीहरूकै घर मनपर्छ। हामी यस्ता जाति हौँ, गोर्खा जाति। गोर्खाल्यान्ड माग्छौ भने तिमीले संविधानको विपरीत गएर कुरा गर्नु हुँदैन। संविधानले कहिल्यै पनि भनेको छैन तिमी एजिटेट गर्दा एडमिनिस्ट्रेटिभ बिल्डिङ भट्काऊ, पुलिस प्रशासनलाई ढुङ्गा मुढा गर, राज्य सरकार छ भने राज्य सरकार घर सर भत्काऊ, कहिल्यै पनि भनेको छैन। संविधानले भन्दैछ तिम्रो न्यायोचित माग हो भने तिमी गर। अब यहाँनिर कुरा आउँछ आर्टिकल 3A मुताबिक गोर्खाल्यान्ड। आर्टिकल 3A मा कतिवटा क्लज छ त्यो नेतालाई सोध्नुपर्छ पहिला। 3A को क्लजहरू कतिवटा छ र आर्टिकल 3A ले के भन्दैछ त्यो पनि बुझ्नुपर्छ, गहन बुझ्नुपर्छ, बुझाएर जनतालाई बुझाउन सक्नुपर्छ। अनि भनिन्छ एब्जोर्ब एरिया एक्ट। खालि एब्जोर्ब एरिया एक्ट मुताबिक हामी बङ्गालको होइनौँ। एब्जोर्ब एरिया एक्ट यो नोट सिट हो तपाईँहरूको, यसमा हामी मात्रै छैनौँ। बम्बईमा हजारीबाग, मानभूम भन्ने डिस्ट्रिक्टहरू, सदर सब डिभिजन अफ पालगोम भन्ने डिस्ट्रिक्टहरू पनि थियो बम्बईको, ए बिहारमा जोडिएको, सरी बम्बईमा पनि जोडिएको छ तपाईँको, उडिसामा पनि एब्जोर्ब एरिया एक्टमा एङ्लो भन्ने जग्गा जोडिएको छ र दार्जिलिङमा पनि एब्जोर्ब एरिया एक्टमा दार्जिलिङ बङ्गालमा जोडिएको छ। के हो यो एब्जोर्ब एरिया एक्ट भनेको चाहिँ? भारत सरकारले किन बनाउनु पर्यो? यसको डकुमेन्टेसन तपाईँहरूकोमा निकालेर तपाईँहरूले भारत सरकारसँग फाइट गर्नुपर्ने हो, जुडिसियल म्याटरमा जानुपर्ने हो, संविधान सुप्रिम कोर्टमा जानुहोस् न यो लिएर। आज यहाँ भएको एब्जोर्ब एरियामा भएको सबै सबै प्राय प्राय देहरादुन भागहरू सबै यहाँ जोडिएर उत्तराञ्चल बन्यो भने आज दार्जिलिङको एब्जोर्ब एरिया एक्ट चाहिँ किन चाहिँ अलग हुँदैन भनेर तपाईँहरूले बुझ्नु पऱ्यो नि। सडकमा आन्दोलन गरे जनताले बुझ्छ? विगतमा मैले हेर्दै थिएँ उत्तर कन्याको मिटिङमा जनतालाई सोधेर जाने अरे। अब जनतालाई सोधेर सबै थोक गर्छौ भने तिमी लिडर भएको के काम? लिडरको फर्मुलामा मेरो चाहिँ के हो भने जनतालाई सही ट्र्याकमा सही दिशा निर्देशन गर्ने व्यक्तिलाई चाहिँ हामी नेता भनिन्छ होला कि के भन्नुहुन्छ तपाईँहरू? जनताले तिमी यहाँ गएर बोल भन्दैन कहिले पनि। नेताले बुझेर जनताको इच्छा आकाङ्क्षाको पूर्ति गर्नु लागि उसलाई नेता बनाइएको हुन्छ। सडकमा लडेर प्रशासनसँग झगडा गरेर चाहिँ गोर्खाल्यान्ड हुन्छ जस्तो मलाई लाग्दैन। म आज तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु, आज यो अष्टमी सप्तमीको दिन एउटा विजय दशमी आउँदैछ हाम्रो, सप्तमी महाकालीको एउटा शक्तिको पूजाको दिन हो। सडक आन्दोलनमा जो नेताले तपाईँहरूलाई लान्छ त्यो नेताले गोर्खाल्यान्ड ल्याउँदैन। हाम्रो गल्फ पार्टीले भोलिको दिनमा दिल्लीमा गएर काम गरेको हेर्नुहोस्, त्यहाँदेखि तपाईँहरू मसँग जोडिनुहोस्। मेरा सहयोगी भाइहरू प्रतिनिधि हुनुहुन्छ गाउँ गाउँमा, उहाँहरूसँग जोडिनुहोस्। यदि हामीले केही कामै गरेनौँ भने हामी सडकमा त आउने होइनौँ, हामी त कन्स्टिट्युसनल फाइट गर्छौँ, हामी जुडिसियल सुप्रिम कोर्टलाई चलाएर फाइट गर्छौँ। हामी भोलिको दिनमा डकुमेन्टेसन करस्पोन्डेन्स गर्छौँ। के के डकुमेन्टेसन हाम्रो पूर्वज नेताहरूले पठाएका छन्, ती डकुमेन्टेसनको के भयो त? हेलचेक्राइ कहाँ आउँदैछ? हामी होम डिपार्टमेन्टमा यसको इन्क्वायरी गर्छौँ, आरटिआई फाइलहरू गर्छौँ। हाम्रो पूर्व नेताहरूले पठाएको डकुमेन्ट किन तिमीले बोलेनौ भारत सरकार, के छ यसमा कि तिमी बोल्नुपर्छ भनेर हामी त्यसमा फाइट गर्छौँ। यहाँ सडकमा लगेर जनतालाई जिन्दाबाद र मुर्दाबाद के हो? त्यो त नराम्रो एउटा सेन एउटा आउँछ। जिन्दाबाद भन्दा को जिन्दाबाद हुने, मुर्दाबाद भन्दा को मुर्दाबाद हुने, यो प्रथालाई हामीले छोड्नुपर्छ।